भिडियोको सुरुवात एउटा क्वेसनबाट गर्छु। तपाईहरुले जुन एक्सपेक्ट गर्नुभएको थियो आचार्य चलचित्रको फर्स्ट लुक अथवा टिजर यस्तो खालको आउँछ भनेर, के त्यो एक्सपेक्टेसनलाई त्यो फर्स्ट लुकले म्याच गरेको छ? आफ्नो ओपिनियन तपाईहरुले राखिहाल्नुहुन्छ, मैले राख्नु नभने पनि मेरो ओपिनियन पनि सुन्न चाहनुहुन्छ भने कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय लास्ट टाइम निखिल उप्रेतीले खेलेको फिल्म थियो भिलेन, जो 2019-18 आसपासमा आएको थियो, सायद 2019मा, मैले पनि एक्ज्याक्ट बिर्सिसकेँ। त्यसपछि निखिल उप्रेती एकाएक गायब भएर भोले बाबाको अवतारमा निस्किएका थिए अडियन्समा, जस्तो कि आज म भोले बाबाको अवतारमा देखिएको छु। तेस्रो साउने सोमबारको शुभकामना दोस्तो। सो एकदमै मोस्ट अवेटेडको रूपमा पछिल्लो समय कुनै चलचित्र थियो भने आचार्य चलचित्र थियो, जसले एकदमै धेरै हाइप बनाइसकेको थियो। यसको रिलिज घोषणा गर्नुभन्दा अगाडि अनि यसको फर्स्ट लुक आउनुभन्दा अगाडि, फर्स्ट पोस्टर आउनुभन्दा अगाडि यो चलचित्र निर्माण भइरहेको छ भनिरहँदाखेरिदेखि नै यसको हाइप एकदमै आकाश छुने लेभलमा पुगिसकेको थियो। जति पनि ग्लोबल अडियन्सले यो चलचित्रको टिजर यस्तो हुन सक्छ भनेर एक्सपेक्टेसन गरेका थिए, सायद त्यही अनुसारकै टिजर आएको थियो अथवा भनौँ फर्स्ट लुक आएको थियो। तर पनि किन किन धेरै अडियन्सहरूलाई त्यो टिजरले लिएर अलिकति मन भाँचिएको छ निखिल उप्रेतीसँग, किनकि जे एक्सपेक्टेसन गरेर यत्रो बेर पर्खिएको थियो सायद त्यसलाई म्याच गरेको छैन कुनै कुनै क्लिपहरूमा, सिनहरूमा, फ्रेमहरूमा। अनि अचम्मको कुरा के छ भने यो चलचित्रको फर्स्ट लुकको भ्युज जति दर्शकहरू, अडियन्सहरू एक्सपेक्टेसन गरेर बसेका थिए, कहिले आउँछ भनेर पर्खेर बसेका थिए, अहिलेको अवस्थामा यो भिडियो बनाउन्जेलसम्म 4.5 लाख आसपास मात्रै भ्युज पुगेको छ। यो अलिकति अननेचुरल कुरा हुनसक्छ, सायद भित्रभित्र केही पाक्दैछ, I don't know. एकदमै नेक्स्ट लेभलको पोस्टर आएको थियो, जुन मैले रिभ्यूमा पनि अलरेडी कुरा गरिसकेको छु। पोस्टरको पछाडि ढाडमा लेखिएका तीनवटा कुराहरूको बारेमा पनि मैले अलरेडी बयान गरिसकेको छु। एउटा 2.0 लेखिएको थियो, एउटा बारकोड राखिएको थियो र एउटा श्लोक लेखिएको थियो संस्कृतमा, त्यसको बारेमा पनि अलरेडी मैले बताइसकेको छु। सो त्यो पोस्टरको बारेमा कुराकानी गर्न पनि एकदमै नेक्स्ट लेभलको पोस्टर बनेको थियो। डेफिनेटली पनि यो हरेक मान्छेहरूले भन्ने कुरा यही हो। तर के त्यसलाई भिजुअलाइजेसन गरिरहँदाखेरि त्यो गर्न आवश्यकता थियो जुन लास्ट क्लिप राखिएको थियो? सायद यो चलचित्रको हाइप जति बेला मेकिङ स्टार्ट हुँदैछ भनेर अथवा घोषणा गरिएको थियो, हुन त अफिसियल रूपमा निखिल उप्रेतीले घोषणा अहिलेसम्म गरेका थिएनन्। फर्स्ट लुक आउनुभन्दा अगाडिसम्म चलचित्रको नामै आचार्य हुन्छ या हुँदैन भन्ने नि कन्फ्युजन थियो। यो चलचित्रको टाइटल आचार्य राखिएको छ र जसरी टाइटल टेम्प्लेट राखिएको छ त्यो पनि एकदमै नेक्स्ट लेभलको बनेको छ। यसलाई पनि थम्बा सहितको लाइक हान्न चाहन्छु म। टिजरै सायद अथवा घोषणा नै सायद निखिल उप्रेतीको जन्मदिनमा आउँछ भनेर भनिएको थियो, त्यति बेला पनि आएन। र त्यसको केही दिन पछाडि निखिल उप्रेतीले एउटा इन्टरभ्यू मार्फत भनेका थिए, हामीले सक्दो प्रयास गरेका थियौँ तर टेक्निकल कुराले गर्दाखेरि, टेक्निकल प्रुफ नभएको कारणले गर्दाखेरि जे जति कोसेली बनेको छ त्यसलाई टेक्निकल रूपमा हेरिरहँदाखेरि अलिकति मलाई चित्त नबुझ्दो भएको कारणले गर्दाखेरि अलिकति ल्याउन ढिला गरिएको थियो भनेका थिए निखिल उप्रेतीले। तर अहिले आएको टिजर निखिल उप्रेतीले भनेअनुसारको के चित्त बुझ्दो होला त? किनकि सुरुवाती चरणमा आएको जुन बाज उडेर आउँछ, एउटा चिल बाज जे भने पनि हुन्छ, जुन उडेर आएदेखिको निखिल उप्रेतीको हातमा बसुन्जेलसम्मको जुन सिक्वेन्स छ त्यो एकदमै नेक्स्ट लेभलको बनेको छ। त्यसलाई सायद तारिफ नगरी हामी बस्न सक्दैनौँ, तर पनि त्यसलाई म 5मा 3.5 स्टार नै दिन चाहन्छु। एनिमेसन वाइजमा हेर्ने हो भने त्यो पनि नेक्स्ट लेभलको बनेको छ, भिएफएक्स रूपमा, एनिमेसन रूपमा हेर्ने हो भने। तर कहीँ कतै रूपमा त्यसलाई एआईको जेनेरेसन अथवा एआईबाट जेनेरेट गरिएको भन्ने खालको फिल दिएको छ। I think colour टोनले हुनसक्छ अथवा केले हुनसक्छ, I don't know. जहाँसम्म फ्रेम टु फ्रेम वाइज हेरिरहँदाखेरि त्यो जति पनि सिक्वेन्स छ एनिमेसनवाला, त्यतिलाई पनि अलिकति भिएफएक्स भन्दा पनि, एनिमेसन भन्दा पनि अलिकति एआई जेनेरेटिक हो कि भन्नेतिर कहीँ कतै त्यो फिल हुन्छ। त्यस कारणले गर्दाखेरि मैले 1 स्टार घटाएर दिन चाहेँ, नत्र 4.
5 स्टार दिन चाहन्थेँ। र त्यतिन्जेल जब नामको टाइटल प्लेट आयो त्यस पछाडिको कुराकानी गर्ने हो भने सायद निखिल उप्रेतीले आफ्नो आचार्य चलचित्रमा गरेको सबैभन्दा ठुलो कमजोरी मध्येको एक त्यो हुनेछ। यति धेरै अडियन्सले यस्तो खालको एक्सपेक्टेसन गरिरहँदाखेरि जुन खालको त्यो आगो बलाई भिएफएक्स गरिएको छ, गाडी पड्काइको भिएफएक्स गरिएको छ, त्यो सायद म्याच गर्दैन। चलचित्रको रिलिज असोज 9 गते हुनेछ, यानि कि सेप्टेम्बर 25मा। त्यो आउन अझै पनि केही महिना बाँकी छ। सायद त्यसलाई सुधार गर्न सकिन्छ यदि त्यो चलचित्रको रियल सिन हो भने। मलाई जहाँसम्म लाग्छ अझै पनि मैले रिभ्यूमा पनि भनेको थिएँ, त्यो चलचित्रको रियल फुटेज नभइकन एउटा थिम फुटेज मात्रै हुनसक्छ भनेर मैले प्रेडिक्सन गरेको थिएँ। सायद त्यही भएको भए बेटर हुने थियो, अथवा भनौँ त्यो नलाइएको भए पनि सायद बेटर हुने थियो। जति एनिमेसनको क्लिपहरू छ, जति एआई एनिमेसन गरिएको छ, अथवा भनौँ जति नाम प्लेट आएको छ, त्यतिन्जेलसम्मको मात्रै क्लिप थियो भने सायद यो चलचित्रको फर्स्ट लुक साउथ इन्डियन लेभलको हुने थियो डेफिनेटली पनि। यो मैले मात्रै होइन, सबैले भनेको कुरा हो। र जति बेला पछाडि रियल फुटेज चलाइयो अथवा भनौँ क्यामेरा फुटेज चलाइयो, त्यस पछाडि भने यसको अलिकति साग खस्किएको कि भन्ने मैले फिल गरेको छु। निखिल उप्रेतीको जुन त्यो सुदर्शन चक्र बनाएको एउटा सिन छ, गाडीको टायर उफ्रेर आउँछ र त्यसलाई च्याप समाएर सुदर्शन चक्र बनाउँछन्, त्यो हेरिरहँदाखेरि सायद निखिल उप्रेतीको क्यारेक्टर अलिकति युनिक त छँदैछ नि, त्यो हरेकतिरबाट भनेको कुरा हो। तर युनिक हुँदैखेरि पनि सायद निखिल उप्रेतीको क्यारेक्टर विष्णु भगवानसँग प्रेरित हुन सक्छ भन्ने मैले एक्सपेक्टेसन गरेको छु। त्यसकै आधारमा पनि दर्शकलाई यस्तो छ है मेरो क्यारेक्टर भनेर रिभ्यू दिनको लागि अथवा भनौँ मन चोर्नको लागि पनि सायद त्यो क्लिप हालेको हुनसक्छ। त्यो पनि एक्सपेक्टेसन गरौँ। अझै रिलिज आउन एकदमै धेरै छ, टिजर आउन, ट्रेलर आउन अझै पनि टाइम निकै नै छ। सो त्यस कारणले गर्दाखेरि अलिकति सुधारिन्छ भन्ने मैले एक्सपेक्टेसन गरेको छु। बोस अन्य छिटै अन्य कलाकारहरूको पोस्टर नामसहितको सार्वजनिक हुनेछ र त्यसको हाइपलाई अझै पनि मेन्टेन गर्दै अझै माथि पुर्याउन सहयोग हुन्छ भन्ने मैले पनि अझै पनि एक्सपेक्टेसन गरेको छु। म हतारो छु त्यो हेर्नको लागि। त्यसको साथसाथै बोस यो फर्स्ट लुकभरि पछाडि बजेको बिजिएमको कुरा गर्ने हो भने सायद नेपाली चलचित्रको अहिलेसम्मको सबैभन्दा बेस्ट बिजिएम बनेको छ फर्स्ट लुकको लागि, किनकि यसको बिजिएमलाई बनाएका छन् कालाचरणले, जसले योभन्दा अगाडि विराज भट्ट अभिनीत चलचित्र बाह्र गाउँको बिजिएम बनाएका थिए। त्यति बेला बाह्र गाउँको बिजिएमले नेक्स्ट लेभलको सरप्राइज दिएको थियो, एकदमै ठुलो चर्चा भएको थियो त्यसको पनि। सायद कालाचरणले त्यसको भन्दा बेटर, बाह्र गाउँको भन्दा पनि बेटर बिजिएम बनाएका छन् यो पटक, मैले पनि त्यो पर्सनल्ली फिल गरेको छु। सो जति बेला त्यो चिल उडेर आउँदाखेरि चिल कुहिरोमा बिलाउँछ, त्यति बेला आउने त्यो बिजिएमले त बाफ्रे। सो बिजिएमको पनि नेक्स्ट लेभलको कुरा भइहाल्यो। बाँकी कुराहरू भनेको हेर्न बाँकी नै छ। सो कहिलेसम्म हेर्न पाइन्छ I don't know, सायद जनै पूर्णिमा अथवा गुरु पूर्णिमामा फेरि पनि रिलिज हुनेछ यसको। रक्षाबन्धनमा, गुरु पूर्णिमामा त सकिहाल्यो, अब रक्षाबन्धनमा यसको टिजर हेर्न पाइन्छ भन्ने मैले आशा राख्दा राख्दै यो भिडियोलाई अन्त्य गर्ने बेला भइसकेको छ। तपाईँहरूको साउने सोमबार कस्तो गयो? तेस्रो। सो अर्को पटक टिजर ल्याउँदाखेरि अझै बेस्ट लिएर आउनु होला निखिल दाई, सल्युट गर्न चाहन्छु यो चलचित्रको लागि। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।